भुन्टी र भुपेन्द्र माथिको सम्बन्ध सधैँ बिग्री नै रहेको छ। अझ आज भोलि त झन् भुन्टीलाई दोषी ठहर्याउनका लागि भुपेन्द्रसम्म पनि लागि परिरहेका छन्। बिचरा भुन्टीले कहिले गर्दै नगरेको गल्तीहरूको सजाय भने सबै भुन्टीलाई नै दिने र आरोप प्रत्यारोप लगाउँदै सारा परिवारै खन्निरहेका छन्। तर बिचरा भुन्टी भने हिम्मत हारेकै छैनन्। जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भुन्टी बारम्बार लड्न तयार भइरहेकी छिन्। जति नै लडे पनि भुन्टीलाई सारा परिवार एक भएर एक्लो बनाइसकेका छन्। तर त्यसमा भने भुपेन्द्रका दाईले भने भुन्टीलाई सपोर्ट गरिरहेका छन् र परिवारले जे जे भन्दा पनि सारा कुरा सम्झाउँदै भुपेन्द्रलाई सम्म पनि सम्झाउन भ्याइरहेका छन्। बिचरा भुन्टीको दोष छ या छैन कुनै प्रमाण नभेटिकन बिचरा भुन्टीलाई नाना थरी भनेर आरोप प्रत्यारोप लगाउनु भन्दा ठोस प्रमाण खोज्नु सबैभन्दा उचित हुनेछ। बा भोलि गएर तिमीहरूले जे पायो त्यही मुखमा आए जति भनेर भोलि भुन्टी निर्दोष साबित भइन् भने कुन मुखले तिमीहरूले भाउजूसँग माफी माग्छौदेखि लिएर विभिन्न तरिकाले कानुनी रूपदेखि लिएर आफूले आफू दायी भएको नाताले सम्झाउनु पर्ने जति कुरा सबै सम्झाउँदैछन्। तर पनि बहिनी र भाइ भने अझै मानिरहेका छैनन्। यिनीहरूको दिमागमा के पसेको छ थाहा छैन। यति साह्रो घृणा भुन्टीलाई किन गरिरहेका छन् त्योसम्म पनि थाहा छैन। बिचरा भुन्टीले आफू नखाएर आफू डटेर भए पनि उनीहरूकै सपोर्टमा बोलिरहेकी हुन्थिन्, उनीहरूलाई नै माया गर्थिन्। तर उनीहरूले देखाएको यो व्यवहारले भने भुन्टीको भित्री आत्मा नै दुखेको छ। बिचरा भुन्टीले कतिसम्म गरिनन् होला, ती पापी सासूले कति पेलिन्, कति हेपिन् र नन्दले कतिसम्म गरिन् गाउँमा बस्दा, त्यो सारा कुराहरू सहँदै आइरहेकै थिइन् भुन्टीले। तर अहिले आएर आफ्नै श्रीमानले पनि त्यस्तो खालको व्यवहार गर्न थालेपछि भुन्टीको मन भने धेरै दुखेको छ। र त्यसमा पनि सारा यथार्थ के के भएको हो भन्ने कुरा टोकलेले आफ्नै आँखाले देखिरहेका छन् र त्यो परिवारले केसम्म गरे र केसम्म गरिरहेका छन् भन्ने कुरा पनि टोकलेले सारा देखि नै रहेका छन्। तर टोकलेले भने भुपेन्द्रका बासँग कुरा गरेर अब मेरी बहिनीलाई यहाँबाट निकालेर लिएर जान्छु सम्म भन्न भ्याए। तर पनि भुपेन्द्रका बाले भने बाबु केही समय कुर्दिनुहोला, वास्तविक कुरा के रहेछ पत्ता लगाउनु पर्छ र भुन्टी जस्ती सोझी मान्छेले त्यसो गर्नै सक्दिनन् र उसलाई कुनै पनि हालतमा न्याय दिलाउनै पर्छ, निर्दोष साबित गराउनै पर्छ। त्यहाँबाट तपाईँले लिएर जानुभयो भने भोलि यी गरेर नहुने छन् सबैजना, यिनीहरूले चाहिँ भोलि भुन्टीलाई नै गलत सोच्नेछन्। त्यही भएर भुन्टीको कुरालाई लिएर अर्थात् भूमिकाको कुरालाई लिएर भुन्टीलाई असर पर्नु हुँदैन भनेर सम्झाइरहेका छन्। र भुन्टी त्यहाँबाट आफ्नो आमा हस्पिटलमा छटपटाइरहेको छोडेर आएकी थिइन्। पुनः आमालाई भेट्न र हेर्नका लागि जाँदै थिइन्। तर भीम र भूमिकाले भने भुन्टी घरबाट भागेको हो भन्ने कुराको प्रमाणित गराउन खोज्छन् भुपेन्द्रलाई र भुपेन्द्रले रोक्छन्। र भुपेन्द्रको कुरालाई नसुनी भुन्टीले जवाब दिइरहेकी हुन्छन् कि तेरी आमा यदि अर्थात् तपाईँहरूकै आमा बा कोही पनि हस्पिटलमा भएको भए तपाईँहरू सबैजना यतिखेर रुँदै हस्पिटलभरि बस्नुहुन्थ्यो होला, तर मैले त मेरी आमा छटपटाइरहँदा पनि जान नपाउने, के म तिमीहरूको दासी कमारी हुँ र नोकर्नी हुँ र सम्म भन्न भ्याउँछिन्। तर बिचरा भुन्टीको के नै दोष थियो र जबरजस्ती भुन्टी त्यहाँबाट निस्केपछि भरे फर्केर आउनु पर्दैन सम्म भन्ने कुरा। तर भुपेन्द्रका दाजुले भने भुपेन्द्रलाई पनि सम्झाएर गाडीमा बुहारीलाई दाजुलाई लिएर जानु, हस्पिटल गएर तैँले पनि सासूको कस्तो छ अवस्था हेरेर आउनुसम्म भनेर पठाउँछन्। र बाटोमा रिसाउँदै गाडीको स्पिड अर्थात् गाडीको गतिलाई धेरै स्पिड गरेर कुदाइरहेका हुन्छन् भुपेन्द्रले। र स्पिड कन्ट्रोल गर्न नसक्दा अगाडि आएको मान्छेलाई भुपेन्द्रले गाडीले हानेर उडाइदिएका छन्। आखिर त्यो मान्छे को हो भन्ने कुरा भने अहिलेसम्म प्रमाणित भएको छैन र खुलासा पनि भएको छैन। र वास्तविक को हो र त्यो र कसरी त्यस्तो भयो भन्ने कुरा भने भुन्टी टोकले र भुपेन्द्रलाई मात्र थाहा छ। आखिर त्यो मान्छे को हो र कसलाई ठक्कर दिए त त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुहोला। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।